दर्शकवृन्द, अहिलेको समयमा नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गी नेपाली सिने क्षेत्रमा ब्लकबस्टर भएको छ। सिनेमा रिलिज भएको 4 हप्ता पनि बितिसकेको छ र यस सिनेमाले नेपाली चलचित्र क्षेत्रमा ठुलै हलचल पैदा गरेको छ। 4 हप्ता बितिसक्दासम्म पनि यस सिनेमाले फुल अकुपेन्सीका साथ हाउसफुल व्यापार गरिरहेको खबर आइरहेको छ। कतिपय हलहरूमा त अझै पनि टिकट पाउन मुस्किल रहेको खबरहरू पनि बाहिर आइरहेका छन्। यसरी नेपाली सिने क्षेत्रमा नै तरङ्ग ल्याउने चलचित्र निर्माण गर्न चाहिँ कति खर्च लाग्यो, अहिलेसम्म यस चलचित्रले कति कमायो र कुन कुन कलाकारहरूले कति कति पारिश्रमिक लिएर यस चलचित्रमा काम गरे, मोटामोटी जानकारी यस भिडियोमा दिने कोसिस गरेको छु। तपाईँ पनि यी सब कुरा थाहा पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार पारिएको यस चलचित्रमा केही समय अघि नेपालका गन्धर्व यानकी गाइने जातिको कथालाई प्रस्तुत गरिएको छ। उक्त चलचित्रमा एउटा बाबुले आफ्नो सन्तानका लागि गरिएको त्यागलाई देखाइएको छ, जसमा कलाकारहरूले जीवन्त अभिनय गरेका छन्। यस चलचित्रमा विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, बुद्धि तामाङ, मुकुल भुसाल जस्ता कलाकारहरूको मुख्य अभिनय देख्न सकिन्छ। अब लागौँ कुन कुन कलाकारहरूले कति कति पारिश्रमिक लिए त, त्यो थाहा पाउनुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै किसिमका भिडियोहरू हेर्न पाउनुहुनेछ। पूर्णबहादुरको सारङ्गी चलचित्रमा अभिनय गर्ने कलाकार मध्येका एक कलाकार हुन् मुकुल भुसाल। उनले विभिन्न नेपाली चलचित्रमा अभिनय गरेका छन्, जसमा बुलबुल, झिङ्गेदाउ, उपहार जस्ता चलचित्रमा काम गरिसकेका छन्। पूर्णबहादुरको सारङ्गीमा पनि उनी प्रमुख भूमिकामा नै रहेका छन्। उनले यस चलचित्रमा काम गरे बापत करिब 2 देखि 3 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। यस्तै गरी अर्को कलाकारको रूपमा रहेका छन् बुद्धि तामाङ, जसलाई हामी हैट भनेर पनि चिन्ने गर्दछौँ। उनले पनि धेरै नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। कमेडी कलाकारको रूपमा परिचित बुद्धि तामाङले कबड्डी, कबड्डी कबड्डी, छक्का पन्जाका सिरिजहरू, वीर विक्रम 2 जस्ता धेरै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनले यस पूर्णबहादुरको सारङ्गीमा एउटा भरियाको अभिनय गरेका छन् र उनले यस चलचित्रमा अभिनय गरे बापत 3,50,000 देखि 4,50,000सम्म पारिश्रमिक लिएको बुझिएको छ। यस्तै गरी यस चलचित्रमा रहेको अर्को नाम रहेको छ माउत्से गुरुङ। माउत्से गुरुङले पनि उत्कृष्ट कलाकारिताको साथसाथै निर्देशकको भूमिकामा समेत रहिसकेका छन्। उनले कबड्डी, कबड्डी कबड्डी, पुरानो ढुङ्गा, दयारानी जस्ता चलचित्रहरूमा काम गरिसकेका छन्। उनले यस चलचित्रमा अभिनय गरे बापत करिब 4,50,000 देखि 5,50,000सम्म पारिश्रमिक लिएको हुन सक्छ। दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गीका कलाकार मध्येको अर्को कलाकार रहेकी छिन् अञ्जना बराइली। उनले पनि पुजार सार्की, महापुरुष जस्ता सिनेमामा काम गरे पनि यस चलचित्रबाट चर्चा पाएकी हुन्। उनले यस सिनेमामा अभिनय गरे बापत करिब 4 लाखदेखि 5 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। अब लागौँ यस सिनेमाको अर्को पात्र कान्छा यानाकि प्रकाश सपुत। नेपाली साङ्गीतिक क्षेत्रमा प्रकाश सपुतले धेरै हिट हिट सिर्जना गरेका छन्, जसमा बोलमाया, गलबन्दी, दमाई महाराज, पीर, फुटेका चुरा, दोहोरी ब्याटल जस्ता दर्जनौं सङ्गीतहरू दिइसकेका छन्। त्यसैले प्रकाश सपुतले पनि यस चलचित्रमा अभिनय गरे बापत करिब 10 देखि 12 लाखसम्म पारिश्रमिक लिएको खुल्न आएको छ। अब लागौँ पूर्णबहादुरको सारङ्गीमा दर्शकहरूबाट एकदमै रुचाइएका कलाकार विजय बरालतर्फ। विजय बराल यसअघि कुनै पनि चलचित्रमा मुख्य भूमिकामा देखिएका थिएनन्, तर पनि उनले सहायक भूमिकामा भने धेरै चलचित्रहरूमा काम गरिसकेका छन्। कबड्डी, कबड्डी कबड्डी जस्ता चलचित्रमा बिकेको भूमिकामा देखिएका विजय बरालले पूर्णबहादुरको सारङ्गी चलचित्रमा भने मुख्य भूमिकामा अभिनय गरेका छन्। उनले मुख्य भूमिकामा अभिनय मात्रै गरेनन्, आफू अब्बल कलाकार रहेको भनी प्रमाणित समेत गरेका छन्। उनले यस चलचित्रमा अभिनय गरे बापत करिब 12 देखि 15 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। दर्शकवृन्द, यो एक्ज्याक्ट फिगर भने होइन, मोटामोटी यति लिएको हुन सक्छ भनी हामीले लगाएको अनुमान हो, यसमा केही रकम तलमाथि हुन सक्छ। अब लागौँ यस सिनेमा बनाउन कति खर्च लाग्यो त। यस सिनेमा बनाउन करिब 1 करोड 30 लाख लगानी गरिएको बुझिएको छ। त्यस्तै गरी 50 लाख जति विज्ञापनको लागि खर्च भएको पनि निर्माण टिमले जानकारी दिएको थियो भने सिनेमाले अहिलेसम्म 45 करोडभन्दा माथि बक्स अफिस कलेक्सन गरिसकेको रिपोर्ट आएको छ। भिडियो हेर्ने तपाईँ दर्शकहरू विजय बरालको अभिनयलाई मन पराउनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला अनि तपाईँहरूको मनमा केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला भन्दै भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।